गुड मर्निङ, शुभ प्रभात मेरा प्यारा कक्षा 4 का क्लास 4 का विद्यार्थीहरू। आज हामी हाम्रो नेपाली किताबको पाठ 4 आज हामी पढ्न गइरहेको छौँ है। अब यो पाठ सुरु गर्नुभन्दा पहिला जुन चाहिँ हामी क्लासमा रिडिङ गर्थ्यौँ, कक्षामा हुँदा रिडिङ गर्थ्यौँ, इन्डिभिजुअल रिडिङ, ग्रुप रिडिङ जुन चाहिँ गर्थ्यौँ, त्यो रिडिङ चाहिँ अहिले तिमीहरू घरमै बसेर गर्छ है, प्र्याक्टिस गर्छ, रिडिङ प्र्याक्टिस घरमै बसेर गर्छ। अब आजको हाम्रो पाठ चाहिँ घर पालुवा जन्तुहरूमा एउटा जन्तुको बारेमा छ। अब घरमा कुन कुन एनिमलहरू हामीले पाल्छौँ भन्दा चाहिँ हामी के के पाल्छौँ? कुकुर, बिरालो, बाख्रा, कुखुरा है, गाई, अरू के पाल्छौँ? खरायो, यी यस्ता प्रकारका विभिन्न सुँगुर है, सुँगुर पनि पाल्छ। यस्ता प्रकारका विभिन्न जन्तुहरू हामीले घरमा पाल्छौँ र ती जन्तुमध्ये आज हाम्रो पाठको नाम पनि के हो? डोमेस्टिक एनिमल है, घरपालुवा जन्तु गाई पढ्नेछौँ। ओके, यो गाई पाठ क्लास 4B लाई we have already finish, हामीले सकिसकेको छ र 4A ले नगरेको कारणले गर्दाखेरि चाहिँ आज फेरि एकपल्ट it is like revision for you, 4B को लागि यो रिभिजन हो, ध्यान लगाएर सुन्छ अनि 4A पनि ध्यान लगाएर एटेन्टिभ भएर बस्छ। ओके, सो गाई चाहिँ कस्तो जनावर हो भन्दा गाई चाहिँ घरमा पालिने चार खुट्टे जन्तु हो, चार खुट्टे जन्तु हो। गाई चाहिँ घरमा पालिने चार खुट्टे जन्तु हो। अनि विशेष गरी यो गाईलाई हिन्दू जातिहरूले, हिन्दू दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लक्ष्मी माताको रूप भनेर उहाँहरूले पूजा गर्नुहुन्छ। अनि यो पूजा चाहिँ किन गर्छन् त भन्दाखेरि गाई जस्तो परोपकारी प्राणी, परोपकारी भनेको के हो? अरूको भलाइ गर्ने है, अरूलाई भलाइ गर्ने प्राणीको कदर गर्नु हो। हिन्दू दाजुभाइ दिदीबहिनीहरूले गाईलाई चाहिँ किन पूजा गर्छन् त भन्दा गाई चाहिँ एउटा परोपकारी प्राणी हो जसले चाहिँ अरूलाई भलाइ गर्छ र त्यो भलाइ, त्यो परोपकारको कदर गर्दै हिन्दूहरूले चाहिँ, विशेष गरी हिन्दू जातिहरूले चाहिँ गाईको पूजा गर्ने गर्छन्। के अनि हामी सबैलाई थाहा भएकै हो, गाईको दुईवटा सिङ हुन्छ है, कान हुन्छ, त्यहाँदेखि चारवटा खुट्टा हुन्छ। अनि यहाँ घाँटीमा, गाईको घाँटीमा यदि तिमीहरूले गाई देखेको छौ, कतिजना त घरमै छ होला है, गाई घरमै छ, जसको घरमा गाई छैन उनीहरूले पनि बाटोतिर हिँड्दा अथवा साथीको घरतिर जाँदाखेरि राम्रोसँगले हेर्नु, गाईको घाँटीमा नरम मासु झुन्डिएको हुन्छ। यहाँनिर के झुन्डिएको हुन्छ? नरम मासु, नरम मासु झुन्डिएको हुन्छ। अब यो नरम मासुलाई, यहाँ गाईको घाँटीमा झुन्डिएको नरम मासुलाई के भनिन्छ त भन्दा गाईको घाँटीमा झुन्डिएको नरम मासुलाई म आकार ल माल भनिन्छ। के भनिन्छ? माल भनिन्छ। म आकार ल माल, गाईको घाँटीमा झुन्डिएको नरम मासुलाई माल भनिन्छ। अनि के भनिन्छ अरे? गाईको घाँटीमा झुन्डिएको नरम मासुलाई माल भनिन्छ, म आकार ल माल भनिन्छ। अनि गाईको पछाडिपट्टि के हुन्छ? पुच्छर हुन्छ है, पुच्छर लामो पुच्छर हुन्छ। अनि पुच्छरको फेदमा पुच्छर लामो हुन्छ, यसरी पुच्छर लामो हुन्छ है, गाईको पुच्छर यस्तो लामो हुन्छ। पुच्छरको फेदमा यसरी रौँको जुप्पा हुन्छ, रौँको जुप्पा गुच्छा हुन्छ। रौँ भनेको कपालको गुच्छा हुन्छ। अब यो कपालको गुच्छाले चाहिँ के गर्ने गर्छ भन्दा गाईको शरीरमा झिङ्गा, भुसुना, मच्छरहरू आएर बस्छ। त्यति बेला बस्दाखेरि उसले आफ्नो हात उठाएर धपाउनु सक्दैन हामी मान्छे जस्तो है। त्यति बेला चाहिँ आफ्नो पुच्छर उठाएर त्यो पुच्छरको रौँको गुच्छाले चाहिँ यसरी हिर्काएर, यसरी हिर्काएर त्यो पुच्छरले, त्यो रौँको जुप्पाले आफ्नो जिउमा बसेको झिङ्गा, भुसुना, मच्छरहरूलाई धपाउने काम गर्छ। केले? गाईको पुच्छरमा, पुच्छरमा भएको रौँको झुप्पाले उसको जिउमा आएको झिङ्गा, भुसुनाहरू धपाउने गर्छ। अब गाईले के खान्छ त? गाईले के खान्छ भन्दाखेरि गाईले के खान्छ? तिमीहरूलाई यो नि यादै छ है, गाईले के खान्छ? घाँस। गाईले के खान्छ? घाँस खान्छ, पराल खान्छ है, अनि अन्नको दानाहरू खान्छ, अन्नको दानाहरू खान्छ।
गाईले खाने दानालाई कुँडो भन्छ। के भन्छ? कुँडो। क छोटोकर चन्द्रबिन्दु अर ओखर कुँडो। क छोटोकर चन्द्रबिन्दु अर ओखर कुँडो। कुँडो भनेको चाहिँ के रहेछ? गाईले खाने दाना। गाईले खाने दानालाई चाहिँ हामी के भन्दो रहेछौँ? कुँडो भन्छ। ओके, हामीले विशेष अब हामीले गाउँघरमा अहिले नर्मल भाषामा हामी के भन्छौँ? दाना भन्छौँ नि है। तर गाईको खास दानालाई के भनिँदो रहेछ? कुँडो भनिन्छ। कुँडो। क छोटोकर चन्द्रबिन्दु अर ओकर कुँडो। अब हामी घरमा बस्छौँ है, हामी आफ्नो घरमा बस्छौँ। गाईको पनि जसले घरमा गाई पालेको छ उनीहरूले गाईको लागि छुट्टै घर बनाएर राखेको हुन्छ। गाईको लागि गाईलाई मान्छेसँगै आफ्नो घरभित्रै राख्दैन नि है। गाईको छुट्टै घर, उसलाई अलग्गै जसले घर गाई पालेको हुन्छ उनीहरूले छुट्टै घर बनाएर राखिदिएको हुन्छ। अब त्यो गाईको घरलाई, गाई बस्ने घरलाई के भनिन्छ त भन्दा गाई बस्ने घरलाई गोठ भनिन्छ। ग ओकर छ गोठ। गाई बस्ने घरलाई के भनिँदो रहेछ? गोठ भनिन्छ। अनि गाईले विशेष गरी हरियो घाँसपात है, फ्रेस फ्रेस घाँसहरू, हरियो घाँसपातहरू खानु मन पराउँछ। ओके, गाईले घाँस परालहरू खाएको देखेको छ नि है। अनि जब त्यो हामी गाईलाई केही कुरो दिन्छौँ, खानु दिन्छौँ, घाँस दिन्छौँ, दाना दिन्छौँ, अन्न दिन्छौँ, दिइसकेपछि पहिला गाईले खान्छ है, खान्छ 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 खान्छ, अनि भरे आराम गरेर बसेर अथवा उभिएर फेरि त्यो उगालेर उग्राएर ओके त्यो मुखमा ल्याएर फेरि चपाउँछ, हाङ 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 गरेर चपाइरहेको देखेको छ नि। अब देखेको छैन भने हेर्ने, गाई जसको घरमा छ उनीहरूले हेर्ने कस्तो गर्दा रहेछ भनेर है। अनि त्यो उसले मुखमा ल्याएर हाङ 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 चबाइरहेको, हामीले हाङ हाङ गरेर चबाइरहेको देखेको छौँ नि। अब त्यो चपाउनुलाई चाहिँ के भनिन्छ त भन्दा त्यो चपाउनुलाई पागुर गर्नु, प आग ग छटौँ र पागुर गर्नु भनेर भनिन्छ। पागुर गर्नु, पागुर गर्नु भनिन्छ, उग्राउनु पनि भनिन्छ र पागुर गर्नु। विशेष गरी हामीले सिक्ने भाषा चाहिँ पागुर गर्नु। अब हामीले यहाँ किताबमा दिएको चाहिँ पागुर गर्नु भनेर भनिन्छ। अब पागुर गर्नु भनेको के रहेछ? पागुर गर्नु भनेको पहिले खाएको अन्न अथवा घाँस पराल अथवा अन्नको दानालाई फेरि मुखमा ल्याएर, फेरि ल्याएर मुखमा चपाउनुलाई, आङ आङ गरेर चपाउनुलाई चाहिँ पागुर गर्नु भनिन्छ। बुझ्यो? पागुर गर्नु भनिन्छ। अब गाई चाहिँ खुबै उपकारी प्राणी हो। गाई कस्तो प्राणी अरे? उपकारी। गाई चाहिँ एकदमै उपकारी प्राणी हो। अब गाई चाहिँ कसरी उपकारी प्राणी हो त भन्दाखेरि गाईले हामीलाई के दिन्छ? गाईले हामीलाई दुध दिन्छ, मिल्क है, दुध दिन्छ। अनि त्यो दुध चाहिँ एकदमै पोषिलो हुन्छ। गाईले हामीलाई के दिँदो रहेछ? दुध दिन्छ। त्यो दुध चाहिँ एकदमै पोषिलो हुन्छ। दुध चाहिँ एकदमै पोषिलो हुन्छ है। गाईले हामीलाई के दिन्छ? दुध। गाई के हो? उपकारी प्राणी हो। अनि गाईले हामीलाई के दिन्छ? दुध दिन्छ। गाईले हामीलाई के दिन्छ? दुध दिन्छ। दुध कस्तो हुन्छ? दुध एकदमै पोषिलो हुन्छ। अब कसरी पोषिलो हुन्छ त भन्दा हामी दुध चाहिँ ससाना बालक बालिकाहरूले पनि, बालक बालिकाहरूलाई पनि, नानीहरूलाई पनि त्यही दुध दिन्छौँ, बुढेसकालमा पुगेकोहरूलाई पनि त्यही दुध दिन्छौँ है। अनि रोगी बिमारीहरू जो चाहिँ बिमारी सिक पिपलहरूलाई पनि त्यही दुध दिन्छौँ है। किन दिन्छौँ त भन्दा दुध एकदमै के हुन्छ? पोषिलो, न्युट्रिसियस हुन्छ, एकदमै पोषिलो हुन्छ। त्यसै कारण चाहिँ हामी बिमारीहरूलाई, ससाना नानीहरूलाई, बुढेसकालमा पुगेकाहरूलाई हामी दुध दिने गर्छौँ। अब यो दुधबाट, दुध मात्रै हामीले नपिएर दुधबाट दुध गाईको दुध, गाईबाट गाईको दुध दुहेर ल्यायो अनि ततायो अनि त्यत्तिकै दुध मात्रै नखाएर हामी दुधबाट अन्य धेरै कुराहरू पनि बनाउन सक्छौँ। अब त्यो चाहिँ के के हो त? के के बनिन्छ दुधबाट? सोच्ने, थिङ्क। दुधबाट के बनिन्छ? दही। दुधबाट दही बनिन्छ, मही बनिन्छ है, छुर्पी बनिन्छ, घिउ बनिन्छ, छेना बनिन्छ, कुराउनी बनिन्छ अनि विभिन्न प्रकारको मिठाईहरू, मिल्क क्यान्डीहरू खान्छ नि है, डेरी मिल्कहरू खान्छ, भिन्न भिन्न प्रकारको मिठाईहरू, दुधबाट बनेको मिठाईहरू खान्छ है। सो दुधबाट, दुध मात्रै नपिएर हामीले विभिन्न प्रकारको अरू चिजहरू जस्तै घिउ, छुर्पी, दही, मही, कुराउनी, मिठाईहरू भिन्न भिन्न प्रकारको हामी बनाएर खान सक्छौँ। केबाट? दुधबाट है। अब दुधबाट विभिन्न प्रकारको मिठाईहरू खान मिठाईहरू, विभिन्न प्रकारको सामानहरू बनाएर खान सक्छौँ। के कसले दिने दुधबाट? गाईले दिने दुधबाट है। दुध कस्तो हुन्छ? पोसिलो हुन्छ। अब गाईको बच्चा पनि हुन्छ है। गाईको नानी बेबी, हाम्रो मान्छेको बेबी भएको जस्तै गाईको पनि उसको बेबी हुन्छ। अनि त्यो गाईको बच्चालाई के भनिन्छ त भन्दा, यदि गाईको बच्चा केटा, बोय केटा छ भने, गाईको बच्चा केटा छ भने त्यसलाई बाछा भनिन्छ, बाछा अथवा बहर, बाछा अथवा बहर भनिन्छ। ओके, बाछा अथवा बहर। केटा छ भने बाछा अथवा बहर भनिन्छ भने केटीलाई के भनिन्छ? बाछी। बाछी, ब आकार छ बनाइकर बाछी। अब बोय केटा है, गाईले जन्माएको नानी केटा छ भने चाहिँ बाछा अथवा बहर भनिन्छ, बाछा अथवा बहर भनिन्छ भने केटीलाई के भनिँदो रहेछ? बाछी। केटीलाई के भनिँदो रहेछ? बाछी। अब यही बाछा ठुलो भएर के बनिन्छ? के बनिन्छ? गोरु। यही बाछा ठुलो भएर गोरु बनिन्छ भने यो बाछी ठुलो भएर के बनिन्छ? गाई बनिन्छ। यो बाछा ठुलो भएर गोरु बनिन्छ भने यो बाछी ठुलो भएर के बनिन्छ? गाई बनिन्छ। बुझ्यो? के बनिन्छ अरे? गोरु ठुलो भएर, बाछा ठुलो भएर गोरु अनि बाछी ठुलो भएर गाई बनिन्छ। अब हेरौँ है, अब हामीले गाईको दुधबाट त, गाईले दिएको दुधबाट त हामीले के के बनाएर खान सक्यौँ? विभिन्न प्रकारको दही, मही, घिउ त खायौँ खायौँ गाईले दिएको दुधबाट मात्रै। अब गाईले फ्याँकेको है, गाईले फ्याँकेको गोबर, गाईले फ्याँकेको गोबर पनि अत्यन्तै लाभदायक हुन्छ। गाईले फ्याँकेको गोबर पनि अत्यन्तै लाभदायक हुन्छ। गाईले खाइसकेर निकालेको त्यो त वेस्ट हो नि है, त्यो वेस्ट प्रडक्ट पनि एकदमै लाभदायक हुन्छ। अब कसरी भन्दा गोबरलाई पहिलो कुरो हामी केमा युज गर्छौँ? पहिलो कुरो मल बनाउन। केमा? मलमा। मलमा कसरी भन्दाखेरि हामीले फुल रोप्नुलाई, सागसब्जी रोप्नुलाई, बारीमा केही अहिलेको के छर्ने सिजन छ अहिले? मकै है। अहिले मकै छर्ने सिजनमा बारीमा के हाल्छ? मकै छर्नुभन्दा अगाडि मल हाल्छ है। मल हालेर बारीलाई मलिलो बनाएर त्यहाँनिर मकै छरेर उमारेर है त्यसबाट मान्छेहरू खाने गर्छन्। अनि गोबर चाहिँ मल मात्र नभएर, मलमा मात्रै प्रयोग नगरेर गोबरबाट ग्यास उत्पादन पनि गर्न सकिन्छ। ओके, ग्यास उत्पादन चाहिँ कसरी गर्छ भन्दा यसरी खाल्टा खने, खाल्टा एउटा ट्याङ्की जस्तो बनाएर है, त्यहाँदेखि यहाँनिर त्यो गोबर गाईले फ्याँकेको गोबर यहाँनिर हालेर है, अनि यसलाई मेसिनले घुमाएर यहाँबाट जुन चाहिँ ग्यास निस्किन्छ त्यो ग्यास चाहिँ चुलामा लगेर, आफ्नो घरको चुलामा लगेर आगो जलाउने कामहरू गरेर यसबाट गोबरबाट मल मात्र नबनेर गोबर ग्यास पनि बनाएर मानिसहरूले खानाहरू पकाएर खाने गर्छन्। ओके, अनि गोबरबाट मल ग्यास मात्र नभएर तिमीहरू जब तल सिलगढीतिर मधेसतिर गयो भने अथवा यतैतिर पनि कतिजनाले गर्छन् होला, गोबरको यसरी रोटी जस्तो बनाएर है, डल्लो डल्लो बनाएर रोटी जस्तो बनाएर चाहिँ घाममा यसरी सुकाइरहेको भित्तातिर टालेर रोडतिर देखेको छ। त्यो चाहिँ किन गरेको त भन्दाखेरि त्यो सुकिसकेपछि चाहिँ मानिसहरूले चुलामा हालेर, घरको चुलामा हालेर त्यसबाट आगो बालेर फेरि त्यसबाट खानाहरू पकाएर।
खाने गर्छन्। अब यही गोबरले कतिवटा काम गर्यो, गोबरबाट मल हामीले खेतीपाती गर्दा है हुन्छ नि, सागसब्जी रोप्दा, फुलहरू रोप्दा अनि मलको रूपमा काम आयो भने मलको रूपमा पनि काम आयो। अनि ग्यास, गोबर ग्यास उत्पादन गर्न पनि सक्यौँ। अनि गुइठा बनाएर, गोबरको गुइठा बनाएर बाल्न सक्यौँ है, त्यहाँदेखि बाल्न सक्यौँ। गोबरबाट मल है, त्यहाँदेखि ग्यास, गुइठा है, गुइठा बनाएर बाल्न सक्यौँ भने अब गाईको गोबर पनि काममा लाग्यो। र गौमूत्र, जुन चाहिँ गौमूत्र भन्छ गाईको, के हो त्यो? गाईको पिसाब हो है। गाईको पिसाब पनि विशेष गरी हिन्दू जातिहरूले त्यसलाई शुभ कार्य, अशुभ कार्य, घरमा चाहिँ केही पनि एउटा घटना घट्यो अथवा कुनै पूजा आज घरमा गर्नुपर्ने, श्राद्धहरू गर्नु पर्यो भने चाहिँ हिन्दूहरूकोमा चाहिँ एकदमै हुनुपर्ने कुरा चाहिँ यो दुईटा भनेर भनिन्छ। के के? गोबर र गौमूत्र। गौमूत्र भनेको गाईको पिसाब, गोबर र गौमूत्र चाहिँ एकदमै हुनुपर्ने सामान हो यो दुईटा चाहिँ के। अनि अब यहाँसम्म फेरि एकताल भन्छु है, गाई चारखुट्टे जन्तु हो है। गाईको घाँटीमा नरम मासुलाई के भनिन्छ? माल भनिन्छ। घाँस पराल र अन्नको दाना, गाईले खाने दानालाई के भनिन्छ? कुँडो भनिन्छ। अनि गाईको घरलाई के भनिन्छ? गोठ भनिन्छ। अनि गाईले पहिले खाएको दानालाई चपाएर फेरि मुखमा ल्याएर फेरि निकालेर चपाउनुलाई के भनिन्छ? पागुर गर्नु भनिन्छ। अनि गाई एकदमै पोसिलो, गाई एकदमै उपकारी प्राणी हो। यसको दुध एकदमै पोसिलो हुन्छ र यो दुध हामी आफ्नो माता के अरे सासाना नानीहरूलाई, बुढेसकालमा पुगेकाहरूलाई है, अनि बिरामीहरूलाई दिन्छौँ। अनि गाईको बाछालाई, गाईको बच्चा केटा नानीलाई बाछा भनिन्छ र केटीलाई बाछी भनिन्छ। त्यही बाछा ठुलो भएर गोरु हुन्छ अनि त्यही बाछी ठुलो भएर गाई हुन्छ। अब गाईको गोबर पनि काममा लाग्छ। गाईको गोबरबाट मल बनाउन सकिन्छ है, मलको रूपमा प्रयोग गर्न सकिन्छ, ग्यास उत्पादन गर्न सकिन्छ, सुकाएर गुइठा बनाएर त्यसलाई आगो बाल्न सकिन्छ भने गौमूत्र, गाईको पिसाब पनि एकदमै जर्म्सहरू मार्नुको लागि अथवा मेडिसिनल प्रपर्टिज छ होला त्यसमा, कुनै एउटा दबाई छ होला। त्यसै कारण विशेष गरी हिन्दू जातिहरूले चाहिँ आफ्नो शुभ कार्य अथवा घरमा कुनै अशुभ कार्य भयो भने उनीहरूले गौमूत्र र गोबरको प्रयोग गर्छन्। अब घरमा गाई पालिसकेपछि गाईको के पनि गर्नु पर्यो? उसलाई चाहिने खाना, उसलाई चाहिने दबाई पानी, उसलाई चाहिने माया चाहिँ हामी जसले गाई पालेको छौँ उनीहरूले दिनुपर्छ। किन दिनुपर्छ भन्दा गाईबाट हामीले थुप्रो कुरो लिन्छौँ तर उसले हामीलाई केही पनि माग्नु सक्दैन। किन भन्दाखेरि कसरी मागोस् त, उसले के गर्नु सक्दैन, बोल्नु त सक्दैन, उसले बोल्नु सक्दैन। र हाम्रो कर्तव्य, हामी जसले गाई पालेका छौँ हाम्रो कर्तव्य चाहिँ के हो भन्दाखेरि हामीले गाईलाई ठिक समयमा दिनमा तिनपल्ट, चारपल्ट है, ठिक समयमा खानेकुरा दिने अनि स्याहार सुसार गर्ने, बिरामी हुँदाखेरि राम्रो जाँच गराउने हाम्रो कर्तव्य हो। र विशेष गरी हिन्दू जातिहरूले गाईलाई लक्ष्मी माताको रूपमा मान्छन्। गाईलाई के को रूपमा मान्छन्? लक्ष्मी माताको रूप मान्छन्। के लक्ष्मी माताको रूप मानेर विशेष गरी गाईलाई पूजा गर्छन्। अनि किन गर्छन् त भन्दा गाई एकदमै उपकारी प्राणी हो। गाईले दिएको हामीलाई हरेक कुरा नै काम लाग्छ, त्यसै कारण गाई एकदमै उपकारी प्राणी हो। र विशेष गरी तिहारमा है, तिहारमा दिवाली, तिहार भनेको के हो? दिवालीमा लक्ष्मी पूजाको दिन गाई, पहिला काग तिहार, कुकुर तिहार, के के तिहारहरू आउँछ, त्यहाँदेखि गाई तिहार आउँछ है। त्यो गाई तिहारको दिन चाहिँ विशेष गरी हिन्दू दाजुभाइ दिदीबहिनीहरूले, हिन्दू जातिहरूले आफ्नो गाईलाई गएर पूजा गरेर है, अनि आफ्नो घरलाई पूजा गरिसकेपछि आफ्नो घरमा पूजा गरेर गाईलाई पूजा गरेर अनि चेलीहरू, विशेष गरी चेलीहरू चाहिँ बेलुका खुसी भएर राम्रो रङजङ गरेर राम्रो सिँगार पेटार गरेर चाहिँ उनीहरू भैलेनी खेल्न निस्किन्छन्। अब भैलेनी आयो आँगन भनेर खेल्दै गरेको सुनेको छौ नि होइन? अब त्यो चाहिँ किन खेलेको रहेछ त भन्दा लक्ष्मी पूजा, लक्ष्मी मातालाई उनीहरूले आदर प्रणाम, गाईलाई पूजा गरेर उनीहरूले यो पर्वलाई यसरी मनाउँछन्। बुझ्यो? अब पाठ यहीँ सकिन्छ। म तिमीहरूलाई होमवर्क यहीँबाट दिन्छु ल। पेज नम्बर 15मा तलका प्रश्नहरूका उत्तर लेख। तलका प्रश्नहरूका उत्तर लेख। पेज नम्बर 15मा छ। त्यो प्रश्नको उत्तरहरू एकदमै सरल सजिलो छ। यसलाई तिमीहरूले होमवर्क नेपाली कपीमा लेख्नु पर्दैन। तिमीहरूले नेपाली कपीमा नलेखेर A4 size पेपरमा अथवा रफ कपीमा लेखेर मलाई देखाउँछ। When you come back to school त्यति बेला म हेर्छु। ओके, now thank you. आजलाई।